नमस्कृतं नर चैव नरोत्तमं देवी सरस्वती व्यासाम ततो जयमुदीरयेत्। नारायण देवी सरस्वती व्यास सबै ग्रन्थहरूको नमस्कार गरेर यस कलियुगको कथाको प्रारम्भ गर्दछु। पोखरामा जागिरे मास्टर जमिनदार हरि सरले आफ्नो छोरा इन्जिनियर पढ्नको लागि काठमाडौँमा कोठा खोजेर ललितपुरतिरको एउटा क्याम्पसमा भर्ना गरिदिए। एक वर्ष अगाडि कलेज भर्ना गरेर फर्किएका जमिनदार शिक्षक गुरु हरि सर उनका एकमात्र सन्तान आफ्नो पुत्रलाई राम्रोसँग पढेस् बाबु, टोल छिमेकमा अलिकति भएको इज्जतलाई नफालेस्, नाकलाई नकाटेस् भनेर पोखरा फर्किएका थिए एक वर्ष अगाडि। काठमाडौँमा कोठा खोजेर आफ्नो पुत्रको लागि कुनै पनि कमी नहोस् भनी उनले मोटै रकम खर्च गरेका थिए, जसमा आरामदायी बिस्तारा, भाँडाकुँडा लगायत इत्यादि। आफू आउँदा पनि राम्रोसित बस्न खान पाइयोस् भनेर होला। र एक वर्ष पछाडि काठमाडौँमा देशव्यापी शिक्षकहरूको आन्दोलनको कुरा चल्यो। त्यति नै बेला एक वर्ष आफ्नो सन्तानबाट टाढिएकी हरि सरकी श्रीमतीले पनि आफ्नो छोरासँग साह्रै नै न्यास्रो लागेको र न्यास्रो मेटाइदिनलाई आफ्ना पतिदेवलाई भन्छिन्, म पनि काठमाडौँ जान्छु भनेपछि आमा र छोराको भेटलाई कसरी रोक्ने, अब सकिँदैन, लौ हिँड त भनेर उनी पनि आफ्नो पत्नीलाई लिएर पोखराको घरमा तालाबन्दी गरेर काठमाडौँतिर लाग्नुभयो। बेलुका काठमाडौँ आइपुग्दाखेरि आफ्नो एकमात्र सन्तान पुत्र मनाेज बा आमाको आगमनले त्यति हर्षित नदेखिएको, अलिकति असहज परिस्थिति भएको जस्तो। तैपनि बेलुका खाना खाएर बाउआमा छोरा सुते, थकाइ पनि हुँदो उहाँदेखिको आएको। भोलिपल्ट उठेर सामान्य गफगाफ पछि बानेश्वरतिर आन्दोलनको ठाउँ तोकिएको हुनाले हरि सर आफ्नो तोकिएको स्थानतिरै आन्दोलनमा आफ्नो सशक्त प्रदर्शनको लागि साथ प्रतिबद्धता जनाउने हिसाबले अघि बढ्नुभयो। उता हरि सरको पत्नी छोराको न्यास्रोमा काठमाडौँ आएकी छोरालाई अलिकति परिवर्तित देखेर अचम्मित पर्दै थिइन्। दिउँसो 1-2 बजेतिर एक्कासी छोरो आफ्नो केही महत्त्वपूर्ण काम सामान केही बिर्सिएको, केही भुल भए जस्तो एक्कासी कोठाबाट बाहिरिए। मनाेज कोठाबाट बाहिरिएको देखे कि यताउति हिँड्दै गर्दा उसकी आमाले मोबाइल भेट्टाउँछिन्। छोराले मोबाइल त छोडेर हिँडेछ। त्यसपछि मोबाइल हेर्दा लक पनि रहेनछ, के छ त छोरोले के चाहिँ गर्छ त भनेर मोबाइलभित्र हेर्दा मेसेन्जरमा छोराको एउटा कलेज ग्रुप रहेछ। आफ्नै छोराको मोबाइल त हो नि, चलाएर हेर्छु भनेर चलाउँदाखेरि मेसेन्जरमा एउटा कलेज ग्रुपको च्याट भेटियो। त्यसमा त आफ्नो छोरा मनाेजलाई साथीहरूले बिकी डोनर नाम दिएका रहेछन्। मनाेजकी आमा हरि सरकी पत्नी टाउकोमा हात राख्दै, मैले पढ्न पठाएको छोरो टाउकोमा हात राख्दै, हे बाबु, तिमीले साथीहरूमाझ आफ्नो इमेज कस्तो बनाएछौ नि मेरो राजा भन्दै अन्य म्यासेज पनि के के छ भनेर स्क्रोल गर्दै हेर्न लागिन्। आफ्नो छोरा मनाेजलाई त उसका साथीहरूले बिकी डोनर भनी बोलाउने, मेलले खाने ट्याब्लेट कहाँ पाउँछ, फिमेलले खाने ट्याब्लेट कहाँ पाउँछ, साथै धुलीखेलका होटेलहरूमा कुन सस्तो छ, कुन चाहिँ धेरै आरामदायी छ भन्ने कुरा पनि आफ्नो छोरो मनाेजलाई सोधपुछ गर्दा रहेछन् भन्ने थाहा पाएर मनाेजकी आमा कन्फ्युज हुँदै सोच्न लागिन्, हे छोरा, त काठमाडौँ पढ्न बसेको हो कि तैँले दलाली काम सुरु गरिस् ए मोरा भनी साह्रै चिन्तित बन्न लागिन्। म्यासेज हेर्दै जाँदा बानेश्वरमा कफी खानुपर्ने, काठमाडौँ बस्ने मानिस बानेश्वरमा कफी खाने, धुलीखेलको होटलमा जाने, काठमाडौँ बस्ने मान्छे ललितपुरमा कलेज छ, बानेश्वर कफी खान पुग्छ। मेलले खाने ट्याब्लेट कुन हो, फिमेलले खाने ट्याब्लेट कुन हो, उसका साथीहरू सबै उसैलाई सोध्छन्। यो सबै म्यासेज देखेर बुझेर आफ्ना सन्तान के गर्दैछन् भन्ने कुरा थाहा नपाउने बाबुआमा जतिसुकै धनवान र सम्पत्तिवान भए पनि कालान्तरमा तिनीहरूले आफ्नै सन्तानकै पिरले परलोक जानुपर्ने हो कि क्या हो भन्दै सोच्दै पीर चिन्ता लिन थालिन्। कालो बादल मनोजकी आमाको मनमा मडारियो। हे मेरो बाबु, तिमीलाई कत्रो आशाले काठमाडौँ इन्जिनियर बन्न पढ्न पठाएको, तिमीलाई यो उमेरमा एक्लै छोडेर हामीले कतै ठुलो गल्ती त गरेनौ भनेर रुन थालिन्। अब के चाहिँ गर्ने हो भन्दै रुन थालिन्। एकछिनपछि हरिसर पनि कोठामा प्रवेश गर्नुभयो। आफ्नो पत्नीको रुँदैको यस्तो अवस्था देखेर उनले बुझ्ने प्रयास गर्छन्। पत्नीको कुरा सुनेर हरि सरले पनि म्यासेज हेर्ने क्रममा दुवै दम्पति भएर म्यासेज हेर्न थाल्छन्। माल्य नाम गरेकी युवतीसँग मनोजको प्रेम सम्बन्ध रहेको कुरा थाहा हुन्छ। साथै मनोजका साथीहरू मनोजलाई आजको रसियनको रेट के हो मनोज भन्दै म्यासेज गर्दा रहेछन्। श्री कृष्ण गोविन्द लौ न कसो गर्नु, श्री कृष्ण गोविन्द लौ न कसो गर्नु, बिक्की डोनर रसियन रेट मेरै छोरो पर्नु। श्री कृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव। मनोजकी आमा भन्छन्, हाम्रो छोरा पढ्न थालेको एक वर्ष मात्रै भयो, तर उसका साथीहरूले रसियन रेट सोद्धा रहेछन्। बाबुले पैसै कमाउने भए नेपाली नै कमाएको भए पनि हुन्थ्यो, अथवा सबै देशमा चल्ने खालको डलरमा कमाएको भए पनि हुन्थ्यो, तर छोराले त रसियन कमाउँदैछ, तर यसले त रसियन पैसा कमाएर कहाँ खर्च गर्छ भन्न थालिन्। हरिसर आफ्नो पत्नीलाई सम्झाउँदै, जागिर पैसा केही होइन, तेरो छोरो अब ठुलो भइसकेछ। काठमाडौँमा कोठा, ललितपुरमा कलेज भएको मान्छे बानेश्वरमा कफी पिउन पुग्नु पर्ने, केटाले खाने ट्याब्लेट केटीले खाने ट्याब्लेट छुट्टा छुट्टै, त्यसको पैसा कति कहाँ पाउने तेरै छोरालाई थाहा हुने, रसियनको रेट, धुलीखेलका होटेलहरूको सस्तो महँगो आरामदायी मूल्य र सेवा सबै तेरै छोरालाई थाहा हुने, तेरो छोरालाई बाबुआमाको विश्वास र आफ्नो पढाइ कलेज कता पर्छ भन्ने कुरो चाहिँ थाहा छ कि छैन? हरिसरले यसो भनेको सुनेर हरिसरकी पत्नी हरिसरसँग मनोज मेरो मात्रै छोरा हो र भन्न खोजेको के हो भनेर, यसको अर्थ के हो भनेर आक्रोश पोख्न थालिन्। हरिसर पनि अलिअलि आक्रोशमै कुरा गर्दै थिए। यत्तिकैमा मनोज कोठाभित्र प्रवेश गर्दछ। दम्पतिले अलि सामान्य हुँदै छोरालाई सविस्तार कुरा आफूले बुझेको कुरा सुनाएर छोरासँग कुरा गर्दा मनोज उल्टै झगडा गर्न खोज्छ। म सानो बच्चा होइन, मलाई केही पनि सिकाउनु पर्दैन, म ठुलो भइसके, आफ्नो जिन्दगीको निर्णय म आफै लिन सक्छु। मेरा हरेक निर्णयहरूमा तपाईँहरू मेरो बाआमा भए पनि तपाईँहरूलाई आपत्ति छ भने मलाई मेरो अंश दिनुहोस्, मलाई मेरो अंश दिनुहोस् भन्दै मनोज कराउन थाल्यो। केही गरी पनि समस्या नसुल्झने देखेपछि हरिसर भन्नुहुन्छ, प्रेम अन्धो हुन्छ भनेर आफूले पढियो। हेर बाबु, म पनि शिक्षक हुँ, मैले अरूलाई पनि पढाएँ, तर बानेश्वरको कफी सप देख्ने, धुलीखेलको होटलहरूको बारेमा सबै कुरो थाहा हुने, आफ्नो प्रेमिका लिएर धुलीखेल पुग्ने छोरोले बाउआमाको प्रेम र आफ्नो कलेजको बाटो किन देखेन? यो कस्तो किसिमको अन्धपना हो हरिसर भन्नुहुन्छ। बाउआमाको आशा र सपना देख्न छोड्यो छोरोले। हरिसरकी श्रीमती आफ्नो एकमात्र छोरोको न्यास्रो लागेर काठमाडौँ भेट्न आएकी आफ्नो एकमात्र छोरोको व्यवहारले झन विक्षिप्त बनिन्। अंश लिन्छु भन्ने आफ्नो छोरो मनोज आफ्नो वचनमा अडिग देखेर हरिसरका पति पत्नी दुई दम्पति भैँमा लडबुडी गरेर रुन थाले। लौ न बाबा तिमीले बाटो फेर्यौ सुटुक्कै, लौ न बाबा तिमीले बाटो फेर्यौ सुटुक्कै, बुढेसकालमा साथ दिनौ मार्यौ भुतुक्कै। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। उ बेलाको जमानामा भए पो दुःख पर्दा श्रीकृष्ण भगवान राम हे राम भनेर सम्झिने चलन हुन्थ्यो। अब अहिले त सिटस्याट के के भन्छन् के अरे होइन, अब त्यतातिर नजाउँ। जति लडीबुडी गरे पनि छोराले मान्दै मान्दैन, मान्दै मान्दैन, त्यहीसँग जान्छु, आदि अंश चाहियो भनेपछि पहिलेको जमानामा भए छोरी अन्माउने चलन थियो। यो के जमाना आयो, हे प्रभु हे कृष्ण हे राम भन्नलाई पनि उनीहरूले पनि भगवान सम्झने बानी थिएन। अहिलेका जमानाका टिचर भए सिटस्याट के के भन्दै छोरालाई जसो तसो अंश दिएर पठाउन बाध्य भए। फेरि त्यसको एक वर्ष पछाडि मनोज हस्पिटलमा बिरामी छ भनेर फोन आयो। दौडिएर गएर बुढाबुढी नै दम्पति गएर छोरोलाई भेट्दा त छोरो त सुकेर दाउरो जस्तो। ए बाबु के भो तँलाई भन त भनेर सबै कुरो विस्तार गर्दा आफूले अंशमा दिएर पठाएको सम्पत्ति विदेश घुम्ने, देश विदेश घुमेर मिठो मिठो खाएर क्लब र पबतिर गएर भने भने जस्तो इन्जोय गरेर कति दिनलाई पुग्नु। जब पैसा सकियो आफ्नो प्राणभन्दा प्यारो भनेको प्रेमिका माल्याले छोडेर हिँडेपछि, माल्याले छोडेपछि मनोज त एक्लो थियो, कसलाई काँधमा बोकोस्। एक्लै भौतारिँदै हिँड्दाखेरि गाडीले हानेर सडकमै पसारो पर्न पुगेछन्। तुरुन्तै देख्ने मान्छेहरूले बोकेर लगेर हस्पिटल भर्ना गरेपछि होस आएपछि बाउको नम्बर कण्ठ रहेछ र हस्पिटलले बोलाइदिएछ। धन्य भगवान, छोरो भए पनि आयो। दुःख पर्दा त भगवानकै नाम निस्किने हो, मुखबाट नाम निस्क्यो। अहिलेको जमानाको टिचर भए पनि दुःख पर्दा त भगवानकै नाम मुखमा आयो। धन्य भगवान, ढिलै भए पनि छोरोलाई आफ्नो बुढेसकालको सहारा पठाइदिनु भयो। आफूभन्दा अगाडि सन्तान परलोक गएको त कुन चाहिँ आमा बाबुले हेर्न सक्छ र। त्यसो भएको हुँदा जिन्दगीका समस्यामा डटाउन नभागी, जिन्दगीका समस्यामा डटाउन नभागी, संस्कार दिन भुल गरियो आफै अभागी। श्री कृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव। सबैले बुझ्नुपर्ने कुरा, स्त्री पुरुष नर नारी दम्पतिले सुन, आफ्नो सन्तान छोरा होस् या छोरी, तिनीहरूलाई त्यति नै स्वतन्त्रता दिनु, त्यति नै उड्न दिनु, आफ्नो ज्ञानशील स्वभाव इमान्दारिता राम्रो गर्ने र आफ्नो श्रीवृद्धि गर्ने, दुनियाँमा जति पनि भएका सबै प्राणको रक्षा गर्नलाई काबिल बनुन्। भोलि धेरै उडेर क्लब र पबतिर भट्टीतिर बास बस्न थकाइ मार्न पुगे भने र त्यहीको लत बसेर आफैले कमाएको धन खर्चिए पनि बिलमा त पछि तपाईँकै नाम आउने हो। जसरी आफ्नो कार सडकमा न्युट्रलमा छोडेर पछि त्यो कारले दायाँ बायाँ भएर अलिकति गुडेर गएर कार धनी स्वयं तपाईँ नै जिम्मेवार हुनुहुनेछ। त्यसै गरी आफ्ना सन्तान लाला बालालाई राम्रो संस्कार दिएर, काँचो माटो हुन्, मैले जस्तो आकार दियो त्यस्तै हुन्छन्, मैले यिनीहरूको संस्कार राम्रो दिनुपर्छ भनेर तपाईँले संस्कार दिनु भएन भने र गलत बाटोमा लागे भने त्यो गलत बाटोमा लाग्नुको जिम्मेवार तपाईँ नै हुनुहुनेछ। तपाईँले आफूले सम्हाल्न सकिने कुरामा तपाईँको हेलचेक्र्याइँले त्यो परिणाम बन्न पुग्नेछ। तसर्थ सन्तान जन्माउने दम्पतिले यो जिम्मेवारीलाई विचार गर्नु। आफै सुध्रिन जरुरी छ भने पनि त्यसमा पछि नपर्नु। जसरी शरीरमा फोहोर छ भने नुहाउने हिम्मत गर्नु नै पर्दछ, त्यसै गरी आफ्नो परिवारको शारीरिक मानसिक रूपमा अलिकति फोहोर छ भने त्यसलाई सफा गरी आफ्नो घरलाई पनि सफा गरेर सुसज्जित गरेर आफ्नो वासस्थानलाई शान्तिको प्रतीकको रूपमा टोल छरछिमेक देशमा चिनाउनुस्। कलियुगमै जीवित रहँदै स्वर्गको जस्तो जिन्दगी बाँचेर आफ्नो मृत्युलाई पनि हाँसेर स्वीकार गर्ने साहस प्राप्त गरेर भगवानहरूको आराधना गरेर आफ्नो जन्म सिद्ध गर्नु भन्ने सम्मको कथा यस अध्यायबाट।
समाजमा देखिएको घटना र चरित्रहरूलाई चाहिँ टपक्क टिपेर तपाईँहरूमाझ यो प्रस्तुति राखेका छौँ। कस्तो लाग्यो तपाईँहरू आफ्नो विचार कमेन्ट सेक्सनमा रङ्ग्याउनु होला। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, साथीभाइमा सेयर गर्नुहोस्। विश्व समुदायमा चाहिँ नकारात्मकता चाहिँ हटेर जाओस्, हरेक मानव मस्तिष्कमा चाहिँ प्रेम भाव उत्पत्ति होस्, एउटा मानवले अर्को मानवको भलाइको विषयमा मात्रै सोच्न सकियोस्। तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ, हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हाम्रो मेल मार्फत हामीसँग कन्ट्याक्ट गरेर चाहिँ जोडिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई प्रस्तुति राम्रो लागिरहेको छ, तपाईँहरू निस्वार्थ भावले सहयोग गर्न चाहनुहुन्छ भने हामीले क्युआर कोड पनि राखिदिएका छौँ, त्यसमा स्क्यान गरेर तपाईँहरू आफ्नो सहयोग व्यक्त गर्न सक्नुहुनेछ। मायाको कुनै लिमिट हुँदैन। पूर्ण विश्व समुदाय चाहिँ सत्मार्गमा अघि बढोस्, हाम्रो यही कामना रहनेछ। समाजका विभिन्न विषयवस्तु र घटनाक्रमहरूलाई लिएर नयाँ भिडियोहरू बनाउँदैछौँ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। त्यसको लागि सब्सक्राइब गरेर तपाईँहरू हामीसँगै रहनुहोला। नमस्कार।